त एकचोटि रङ्गशाला बन्छ बन्छ।
भोलि यही जनताले हैन छर्लङ्ग देख्ने छन् के मैले भनेका कुराहरू।
पुण्यजी, घोटाला भाषा रे त।
हजुर,
दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ जुन चितवनमा बन्दै गएको क्रिकेट रङ्गशालाको विषयमा विशेष कुराकानी गर्न लागिरहेका छौँ र केही हप्ता अगाडिदेखि विवाद पनि चलिरहेको छ यी रङ्गशालाको विषयमा र धेरै अभियन्ताहरूले र धेरै नेपाली दर्शकहरूले यी विषयमा चाहिँ आफ्नो तर्फबाट तरिकाबाट आफ्नो विश्लेषणहरू गरिराख्नु भएको छ र पुण्य गौतम र रमिला कार्कीज्यूले पनि योभन्दा अगाडि पनि धेरै मिडियामा आफ्नो भनाइहरू राख्नु भएको छ। आज पनि यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
हजुर हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ
एकदम आरामै छु।
पुण्यजी? सन्चै हुनुहुन्छ?
त्यति सन्चो छैन, मेरो घाँटीमा समस्या छ।
सबै परिवर्तन भएछ तपाईँको हुलियादेखि तलदेखि माथिसम्म पुरै परिवर्तन भइसक्नु भएछ तपाईँ।
मेलम्चीको पानी जो आएको छ कमाल भएको छ। स्वाभाविक हो, मान्छे एउटै ढर्रा एउटै ढाँचामा हिँड्न सक्दैन। जस्तो कि हिजोसम्म मेरो घाँटीले मलाई बहुत साथ दिएको थियो। बिहान उठ्दाखेरि यो मौसमी सिजनल रुवाखोकी टाइपले घ्याक्क भइरहेको छ, अघिदेखि झन् बढी यो सताएको छ।
के भयो तपाईँमाथि आक्रमण भयो कि क्या भनेपछि?
प्रत्याक्रमण गर्ने क्षमता जसको छ उसलाई कसले आक्रमण गर्ने? मिसाइलको जवाफ एन्टी मिसाइलबाट हुन्छ, ब्रह्मास्त्रको जवाफ अग्न्यास्त्रबाट हुन्छ।
रमिलाजी,
भन्नुहोस् न, के भन्नु?
तपाईँ त धुर्मु सुन्तलीको पछाडि हात धोएर लाग्नु भएछ त,
यस्तो हुन्छ है, हात धोएर लाग्ने भन्दा पनि मैले त जे हो होइन, जस्तो पछि हुने कुरा चाहिँ मैले अगाडि देख्छु के होइन।
कसरी देख्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ नि त, विवादित कुरा हो होइन, उहाँको पर्सनल जग्गा पनि होइन, पर्सनल पैसा पनि होइन है, सरकारी र जनताहरूसँग उठाएका पैसा होइन, र त्यो अर्काको ठाउँ होइन, त्यो आफ्नो भ्यालीभित्र पनि होइन, एउटा चितवनको विवादित जग्गामा एउटा कलेज भवन बनाउने भन्ने एउटा जग्गामा उहाँहरूले सुरु गर्नुभयो होइन। त्यही पनि जनतासँग पैसा उठाएर विदेशबाट या यहीँको नगरपालिकाहरू अन्य ठाउँबाट धेरै धेरै ठुल्ठुलो रकमहरू उठाएर ठुलो यो एजेन्डा, ठुलो पैसाको एउटा त्यो रङ्गशाला भनौँ न, सानो पनि होइन, ठुलो रकम छ है।
तपाईँहरू त भत्काउने पक्षमा लाग्नु भएको।
अहिले हाम्रो जनताहरूलाई भात खान नपाएको बेलामा, एउटा कोभिडको सुई लगाउन नपाएको बेलामा होइन, यो रङ्गशालाको कुरा आउँदाखेरि कसलाई चाहिँ नि यो चाहिँ नि सह्य हुन्छ कि? यो कुरा त मलाई सुन्दै असह्य भइरहेछ के यो स्टप गरिदिउँ होइन, अहिलेलाई 2-4 वर्षपछि सरकारले गर्ला होइन, कि होइन भने यो सुई लगाउन नपाएको बेलामा, घरमा भात पकाउनलाई चामल नभएको बेलामा यो रङ्गशालाको कुरा चाहिँ किन यो क्रिकेट फेरि किन आइरहेछ? डन्डी बियो भए पनि एउटा कुरा होइन, यत्रो चाहिँ नि क्रिकेट रे होइन, क्रिकेट विदेशमा क्रिकेट हेर्नलाई मान्छेहरू के टिकट चाहिँ नि तिरेर हेर्न जान सक्दैनन् विदेशीहरू होइन, विदेशमै एउटा सदुपयोग हुन सकेको छैन क्रिकेट रङ्गशाला।
एकछिन म रोक्छु तपाईँलाई। पुण्यजीलाई त तपाईँको भनाइ मन परेन जस्तो छ त, उता फर्किनु भयो।
हजुर
अब त्यो मलाई थाहा भएन, उहाँलाई सोध्नुहोस्।
हजुर हजुर,
उहाँको भनाइमा के हो तपाईँ मन परेन उहाँको भनाइ?
यस्तो हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्छ र गरिबहरूले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, सबै हुनुपर्छ। वेलफेयर स्टेटको त्यो एउटा सिम्बोल हो। तर मलाई यतिखेर जर्मनको चान्सलर एन्जेला मार्केलको त्यो भनाइ याद आउँछ कि खेलकुद राष्ट्रको अभिन्न गहना हो र खेलाडीहरू भनेका राष्ट्रका सम्पत्ति हुन्। हामी क्रिकेटमा वर्ल्ड कप ट्रफी चुम्ने महत्त्वाकांक्षामा छौँ। त्यसको लागि सुविधा सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला उहाँहरूले बनाइरहनु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 22 बिघा 6 कट्ठामा फैलिएको त्यो रङ्गशाला निर्माणको कुल लागत 33 3 अर्ब 30 करोड अर्थात् 330 करोड रुपियाँ हो। र नेपालमा खेतीयोग्य जमिन, फर्टाइल ल्यान्ड प्रशस्त छ, बाँझो पल्टिएका जग्गा पनि धेरै छ। अहिले म त्यहाँ भर्खर प्लानिङ कमिसनको सदस्यसँग कुराकानी गर्दै थिएँ, दिया फास्टफुडभन्दा बाहिर आउनुभएको थियो, उहाँसँग ठ्याक्कै यही कुरा हुँदाखेरि यसलाई ओभर प्रोपोगान्डा बनाइयो। म पनि एउटा PhD लेभलको मानिस हुँ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने टियुले चर्चेको जग्गा नै कैयौँ रोपनी छ, अनि यहाँ भौतिक संरचना, त्यसबाहेक काठमाडौँ भनेको त इन्डोनेसियाको बाली पछिको उर्वर भूमि हो, चितवनभन्दा पनि उर्वर छ। त्यसमा सबै भौतिक संरचना भत्काइदिने, रङ्गशाला भत्काइदिने, खेतीयोग्य जमिन छैन भनेर 3 वर्ष अगाडि के गर्नुभयो? हामीले त आनासुकी मानामुठी पोहोर साल पनि गएर धुर्मु सुन्तली कुञ्जना घिमिरे यानि कि सीतारामजीलाई सहयोग गऱ्यौँ। रङ्गशाला डोजरले भत्काउँछौँ भन्दा पनि हामीले त्यतिखेर चुनौतीका साथ कुन माइकलाल कुन 12 हातको टाँगाले भत्काउँछ भनेर हामीले च्यालेन्ज गऱ्यौँ। रङ्गशाला बन्दैछ। अहिले जम्मा 33 करोड रुपियाँ मात्रै उठेको छ। अरू रकम महानगरपालिका, केन्द्रीय सरकार अर्थात् जसलाई सङ्घीय सरकार भनिन्छ र प्रादेशिक सरकारले बिहोर्ने कुरा पनि भइरहेको छ। उहाँले के ए भन भन भाइ हो देउसी रे, ए भेक छ्याम देई देउसी रे भन्दै सुनको कमण्डलु बोकेर भेक माग्न हिँड्नु भएको छैन। गोहीको आँसु चुहाउँदै रुवाबासी पनि गरेको होइन। रङ्गशाला बन्नुपर्छ, सुविधा सम्पन्न रङ्गशाला बन्नुपर्छ भन्दा कसैको पनि ब्लड प्रेसर हाई हुनु जरुरी छैन, बन्नुपर्छ, त्यो राष्ट्रिय आवश्यकता हो।
भनेपछि तपाईँहरूको ब्लड प्रेसर हाई भएको हो रमिलाजी?
यस्तो है, ब्लड प्रेसर हाई मेरो भएको होइन, तर अहिले चाहिएको के हो त देशलाई? घाँसपास कपास उपचार चाहिएको छ, कोभिडको खोप चाहिएको छ होइन, प्रत्येकको घरमा भात पाकेको छैन, ग्यास छैन होइन, सबैलाई बरु पैसा उठाएर लगिदिउँ न, कहाँ कहाँ गाउँका कुना कुनामा लगेर ग्यास किनिदिउँ, चामल किनिदिउँ, सिरक डसना दिउँ, मास्क किनिदिउँ होइन, कोभिडको सुई लगाइदिउँ होइन, रङ्गशाला अहिलेलाई स्थगित गरिदिउँ न त। भोलि सरकारले गर्ने काम हो नि त त्यो।
तपाईँहरूले त
सरकार के त यसमा? सरकार प्रधानमन्त्रीको काम छैन? देशमा के काम त? कुर्सी के को लागि लडाइँ गरेर उहाँहरू सत्ता लिएर बसिरहनु भएको छ त? सरकारको काम हो नि त ठुल्ठुलो काम त होइन। सरकार चाहिँ के हात धोएर भोलिदेखि घरमा भात पकाएर बस्ने नि त? सरकारले चाहिँ नि सबै जिम्मेवारी कलाकार होइन अभियन्ताहरूले गर्ने हो भने सरकार किन? हाम्रो देशमा सरकार किन? प्रधानमन्त्री पनि चाहिएन, राष्ट्रपति पनि चाहिएन, कोही पनि चाहिएन। हामी रङ्गशाला अभियान बनाऊ, हामी स्विमिङ पुल बनाऊ, हामी नै सबै गरौँ न त होइन।
पुण्यजी त निदाइसक्नुभयो,
हामी त्यत्रो ठुल्ठुलो काम हामीले नै आँट्न सक्छौँ भने प्रधानमन्त्री केलाई,
पुण्यजी निदाइसक्नुभयो।
ए मैले ध्यान
प्रधानमन्त्री राष्ट्रपति केलाई भन्नुहोस् त ल होइन? कि त्यस भए त प्रधानमन्त्री राष्ट्रपति चाहिँ भत्ता खाएर बस्ने, सबै काम उहाँहरूले चाहिँ नि के अरे हामीहरूले र देश र जनताको के अरे पसिना बगाएर एक एक रुपियाँ विदेशबाट चाहिँ नि उहाँहरूलाई सुम्पिन पर्ने रङ्गशालाको लागि भनी अनि सरकारको सरकारी ढुकुटी चाहिँ केलाई कसलाई ल भन्नुहोस्, यो जवाफ दिनुहोस्।
तपाईँहरूले त भन्नुभयो,
मेरो आग्रह बन्नु पर्दैन भन्ने होइन, बन्नुपर्छ, तर सरकारको ढुकुटीबाट, सरकारको ढुकुटीमा हामीहरूले तिरेका करहरूका पैसाहरूबाट सबै कुराहरूबाट चाहिँ नि सरकारले नै गर्नुपर्छ। रङ्गशाला भयो, स्विमिङ पुल भयो, ठुलो ठुलो एजेन्डा भयो, सबै सरकारलाई दिउँ, सरकारको काम हो। भोलिको दिनमा सरकारले लाई नै जिम्मा दिएन भने सरकार केलाई त? सबैजना आफ्नो तरिकाबाट घर बेचेर गरौँ, के अरे घरमा बच्चा बुच्ची पाल्नलाई नगरेका पैसाहरूले चाहिँ देश विकास गरौँ न त।
तर व्यक्तिले गर्दा के भयो त?
सरकार आनन्दले बसोस्।
व्यक्तिले गर्दा के भयो त? अभियन्ताले गर्दा के भयो?
व्यक्तिले गर्दा यस्तो हुन्छ, पटक पटक पैसा मागिन्छ। करोडौँ अरबौँको के अरे रङ्गशाला त तयार गर्नलाई अहिले आवश्यक, देशलाई आवश्यक नपरेका कुरा थियो होइन, आवश्यक नपरेका कुराको लागि एउटै व्यक्तिसँग 10 चोटि विदेशबाट के घरमा परिवारलाई महिनामा रासन पानी नपठाइकन के रङ्गशालालाई अब पैसा पठाउन्, कोभिडको सुई लाउन परिवारलाई नपठाइकन पैसा नपठाइकन र के रङ्गशालालाई पैसा पठाउने? ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, यो कुरा एकदम उपयोग छ, राम्रो छ भने भन्नुहोस्। घरमा सुई लगाउन खोप लगाउन होइन बालबालिकाहरूलाई पैसा पुगेको छैन भने देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि उहाँहरू रोकै भरमा के अरे रङ्गशाला खडा गर्नै पर्छ भन्ने भरमा सबैजनालाई चाहिँ नि मारेर अनि त्यो पैसा चाहिँ नि लगेर दिने। रङ्गशाला बनाउन त ल। राष्ट्रपति पनि आँखा चिम्म गरेर बस्नु परेको होइन, के पनि राज्यलाई केही पनि जिम्मेवारी छैन। त्यसले विदेशबाट सबै पैसाहरू चाहिँ नि सबैका बच्चाहरूको मुख मोसेर रङ्गशाला खडा गरौँ, फिल्म हल खडा गरौँ। हामीलाई आवश्यकता रोमान्सको कुराहरू रहेछ नि त, फिल्म हल पनि खडा गरौँ न त, बलिउड हलिउडको फिल्म पनि गरौँ ल होइन। बरु धुर्मु सुन्तलीले बलिउड जस्तो होइन के फिल्म एउटा ल्याउन सकेको भए त्यो कुरालाई बरु म पनि सपोर्ट गर्थेँ कि। उहाँहरूको काम त कलाकारिता हो नि त, फिल्महरूको लागि अगाडि बढाउनुहोस् न।
त्यो रङ्गशाला त सरकारको काम हो, स्विमिङ पुल सरकारको काम हो।
तपाईँले नि यसरी चाहिँ विरोध गरेर आँदा त पुण्यजी त निदाउनुहुन्छ त के भएको हेर्नु नि, तपाईँसँगै बस्ने पुण्यजी,
विरोध होइन, विरोध होइन, यो विरोध होइन। भोलिको दिनमा नेपाली 3 करोड जनताले यति खुलेआम बुझ्नुहुनेछ कि त्यहाँभित्र यति चलखेल र घोटाला भएको छ भन्ने कुरा चाहिँ होइन प्रष्ट थाहा हुन्छ कि होइन। जनताको एक एक रगत पसिनाको कमाइ चाहिँ कहाँनिर होइन सदुपयोग भएको छ कि छैन होइन राम्रो ठाउँमा भन्ने कुरा भोलि यही जनताले होइन छर्लङ्ग देख्ने छन् कि मैले भनेका कुराहरू।
पुण्यजी
हजुर,
घोटाला भएको छ अरे त।
म त ध्यानपूर्वक सुनिरहेको थिएँ, एकाग्र भएर। वरिपरि विभिन्न तत्त्वहरू मडराइरहेका हुन्छन्। काउन्टर पार्टको कुरा ध्यानपूर्वक सुनियो भने मात्रै उपलब्धि हुन्छ।
तर योभन्दा अगाडि तपाईँ त अरूको कुरा धेरै काट्नुहुन्थ्यो त,
कुरा काट्ने मसँग तरबार छैन, छुरा छैन, त्यसकारण अब ऋषि मन लिएर वास्तवमा सुन्नुपर्छ।
तर भ्रष्टाचार भएको छ र त भन्नुभएको छ तपाईँले।
अब यस्तो भ्रष्टाचार गरेर गाडी घोडा, कम्पाउन्डभरि गाडी, विशाल महल, करोडौँ अरबौँ सुनका लाप्सा, कुबेरको ढुकुटी उहाँहरूले भर्नुभएको देखिँदैन। मसँग उहाँले कुरा गर्नुभयो, उहाँले के भन्नुभयो भने फोन गरेर पुण्यजी तपाईँ पनि अभियानमा जोडिनु पर्यो भन्नुभयो। मैले भने आनासुकी मानस मुठी उठाएर यो रङ्गशाला बनाउँछु भन्ने तपाईँको एउटा अदम्य साहस, इच्छा शक्ति, जसलाई गुड एडभेन्चरिम भनिन्छ। के भनिन्छ? Good adventure, गुड एडभेन्चर।
यो सुन्नु, यो रङ्गशालाको काम रोक्नै पर्छ, रोक्नै पर्छ, रोकिनै पर्छ।
अर्थात्
यो काम भनेको केपी बा केपी सरकारले गर्ने हो। भोलिको दिनमा हामीले आवाज उठाउने हो, हामीले सरकारी ढुकुटी छानबिन गर्ने हो, सरकारी ढुकुटीबाट जान्छ। कुनै जनताले एक एक रुपियाँ तिरेर त्यहाँ रङ्गशाला बनाउनै पर्छ भनेर कसैले हस्ताक्षर साइन गरेको छैन, गर्न आवश्यक पनि छैन। आज मेलम्चीको पानी कसरी सरकारले ल्यायो, भोलि रङ्गशाला पनि सरकारले आज मेलम्चीको पानी आएको जस्तै गरी रङ्गशाला सरकारले नै उद्घाटन गर्छ, सरकारले नै फाइनल गर्छ। यो हेरेरै बस्नुपर्छ। कुनै जनताले के अरे लाउन खान कम गरेर घाँसपात सबै कटाएर रङ्गशाला बनाउन पर्छ भनी आवश्यक होइन। सरकारले आज जसरी मेलम्चीको पानीको उद्घाटन आज हाम्रो राष्ट्रपतिले गर्नुभएको छ, भोलि त्यो रङ्गशालाको पनि त्यसरी नै गर्छ।
यस्तो
हेर्दै जानु
यो गुड एडभेन्चरिजम हो, असल दुस्साहस हो। रङ्गशाला बन्नुपर्छ, बन्नै पर्छ, यो राष्ट्रिय आवश्यकता हो।
पर्छ, सरकारले बनाउँछ।
र कसैले भत्काएर एउटा इँटा मात्रै मलाई दिन्छ भने म उसलाई 6000 मेरा लाइब्रेरीका किताब दिन्छु। ओपन च्यालेन्ज भनिसकेको छु। आलु बम पड्काउने, खेलौनाको डोजर लाने। त्यसकारण म भन्न चाहन्छु, देश विकासको लागि, समृद्धि विकास, इन्साफको लागि पुण्य गौतमहरू मात्रै होइन, सबै पछाडि जेनिसाजी पनि हुनुहुन्छ भने उहाँ पनि उभिनु भएको जस्तो लागेको छ मलाई। सबै मान्छेहरू हातमा हात, काँधमा काँध मिलाएर उभिनेछन्, आफ्ना आवाजहरू बुलन्द गर्नेछन् र यो रङ्गशाला राष्ट्रिय आवश्यकता हो। हामी यहाँ अन्तर्राष्ट्रिय
राष्ट्रिय आवश्यकता हो, राष्ट्रपति र प्रधानमन्त्रीले गर्नुपर्छ, जनताले होइन।
यो राष्ट्रिय गौरव,
पटक पटक जनताले पैसा दिँदैन, एकचोटि दिने हो, एकचोटिबाट भएन भने सयौँ पटक बच्चाहरूको मुख मोसेर प्रत्येक जनताले पैसा पठाउँदैनन्। विदेशबाट इच्छा हुनेले पठाउँछन्, कर कसैलाई पनि छैन, कर सरकारलाई छ।
यहाँ इन्टरभ्यू भइरहेको छ, तपाईँ चाहिँ सेक्रेटरी हो क्या उहाँ?
यो राष्ट्रिय गौरवको आयोजना हो र यो कम्प्लिट हुन्छ। अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको उद्घाटन जरुर हुन्छ, यो बन्छ।
तपाईँ सेक्रेटरी हो उहाँ?
पशुपति रातारात चोरेर लगिसक्यो, मतलब छैन रङ्गशाला। ओ my God, कुरा सुन्दा पनि के भइरहेछ। शिर इन्डियाले चोरेर लगिसक्यो, कसैलाई ध्यान छैन के अरे रङ्गशाला। ओ my God, ध्यान कस्ता कस्ता अभियन्ताहरू यहाँनिर छन् भने।
बस्नुहोस् please, take your seat, बसौँ। उभिनु, हामी हाम्रो सभ्यताले कसैलाई पनि पछाडि उभ्याउँदैनौँ। के भन्नु छ भन्नुहोस्।
बोल्नुहोस् न, बोल्नु हजुरको सुनौँ न पहिला गफाप, त्यहाँपछि जेन्स बोलाइदिउँला।
पुराण सुनिसक्नुभयो, 4 वेद 18 पुराण, बाँकी केही प्रवचन दिनुहोस्।
होइन, यस्तो यस्तो सबैलाई नमस्कार है। मेरो फेरि यहाँ विरोध गर्न आयो भन्नुलाई मेरो आदरणीय दिजु है, यस्तो के बारम्बार हामीहरूले हामीहरू सबैले मन पराएको धुर्म सुन्तली होइन, तर हामीहरूले विरोध गर्नुभन्दा पनि सपोर्ट गरौँ न, किन विरोध गर्नु पर्यो?
जोगी हो र फेरि लगाउँदै हुँ हुँ गरेर कमण्डल, सुनको कमण्डल लिएर भेग माग्न हिँडेको हो र?
यसो तपाईँलाई पैसा बढी भएको छ भने तपाईँ अभियान चलाइदिनुहोस्, दिनुहोस् लगेर दिनुहोस्।
मलाई बढी भएको छ, म दिन्छु।
केपी बा नमस्ते, सबै अभियन्ताहरूले गर्छन्, तपाईँ आनन्दले किडनी फेर्नु भएको छ।
हस्, हुन्छ।
सबै अभियन्ता र समाजसेवीहरूले गर्छन्, धेरै पैसावाल समाजसेवी र अभियन्ताहरू रहेछन् यहाँ, गर्छन् तिनीहरूले घर बेची बेची। तर मैले त जिम्मा चाहिँ सरकारलाई दिन्छु, मेरो यही हो रमिलाको।
तपाईँको घरै छेउमा रङ्गशाला छ, त्यो रङ्गशालाको पनि सपोर्ट गर्दै भन्नुहोस् ल।
म सरकारलाई एकदम मान्छु, सरकारले गर्नुपर्छ कुरा काम सबै, सरकारको म एकदमै सपोर्टर हो।
यस्तो यस्तो अहिलेको हाम्रो जेनेरेसनमा आएर रङ्गशाला त छ हाम्रो घर छेउमा, कस्तो नि धेरै सानो छ रङ्गशाला भनेको, त्यतिमा चाहिँ हामीहरू जति हामी आम नेपाली 3 करोड छौँ नि त्यति चाहिँ हामी त्यहाँ अट्दैन क्या।
किनकि त्यो भनेको त धेरै राम्रो कुरा हो नि त। हामी एउटा नेपाली भएर नेपालीकै विदेशमा मात्रै जाने, हामी इन्डियामा जाने हेर्न ल भन्नुहोस् ल दिजु, मेरो आदरणीय दिजु भन्नुहोस् न, किन हामी किन विरोध गर्ने? सपोर्ट गरौँ न, सकिन्छ भने हजुर हामी के अरे सपोर्ट गरौँ, सकिन भने चुप लाएर बसौँ न यार, किन विरोध गरिरहनु पर्यो?
टिभी हेर्ने आनन्दले, अहिले त युट्युब छ, युट्युब हेर्ने, प्रत्येकको हातमा आइफोन हुन्छ, आइफोनमा यसरी हेर्ने, रङ्गशालामा प्लेनको टिकट काटी काटी खेल्न जाने हेर्न जाने कसको छ यहाँ पैसा र फुर्सद?
उहाँ भनेको त एउटा देशको एउटा सबैको छ, सबैले दुःख गर्छ, सबैको छ, सबैको छ, सबैको छ, जान्छन्, सबै जान्छन्, सबै जान्छन्।
अहिले युट्युब छ, युट्युब छ, हातमा आइफोन हुन्छ, ल्यापटप हुन्छ, कोही पनि दुःख गरेर त्यो रङ्गशाला त्यो अरबौँ सिद्धाएर गरेको चितवनमा प्लेन चढी चढी म त जान्न, नमस्कार, म त जाँदिनँ चितवनमा।
मेरो आदरणीय दिजु हजुरले त पैसा नदिनुहोस् न, चित्त नबुझे उहाँलाई अरूले दियो नि त, हामी दिन्छौँ त, हामी दिन्छौँ, उहाँलाई सहयोग हामी गर्छौँ, हामी धेरै छोड्छौँ
म त 20 रुपियाँको बस चढेर बरु यहीँ भयो, यहाँको रङ्गशालामा त जाँदिनँ म, फुर्सद हुँदैन।
अब म रेफ्री नै बन्नुपर्ने हो, दुईजनाको रेस्लिङ उस भयो, फाइट भयो।
होइन। हजुरले दिन मन लाग्यो दिनुहोस् मेरो दिदी, दिन नमन कसैले पनि विरोध चाहिँ नगर्नुहोस् है, विरोध गर्ने होइन।
ए प्रभु, के अरे ध्रुव सुन्तली कलाकार हो, कलाकारिता निभाउनुहोस्, तपाईँहरूलाई सपोर्ट गर्छु।
उहाँ भनेको चेलीबेटी हो, उहाँलाई
सरकारको काम हो, केपी बाको काम हो, राष्ट्रपतिको काम हो, नदिनुहोस्।
होइन यस्तो केपी बाले सुद्धा मात्र सक्नुहुन्न, केपी बाले पहिला
आज मेलम्चीको पानी कसरी ल्याएको छ, क्रिकेट ग्राउन्ड पनि उहाँले ल्याउनुहुन्छ।
जोकरहरूले रङ्गशाला बनाउँदैनन् भन्ने सुन्नु है।
देशलाई के आवश्यक छ, देशलाई के आवश्यक छ प्रधानमन्त्रीले बुझिरहनु भएको छ, सबै गरिरहनु भएको छ। आज मेलम्चीको उद्घाटन पनि भयो।
अहिलेसम्म त्यसो भए अहिलेको सरकारले मैले विरोध गरेँ होइन, अहिलेको सरकारले चाहिँ खै त पहिला अहिलेको सरकारले पहिला गरेको थियो त?
केपी ओली सरकारलाई यिनीहरूले डाउन पार्न खोजेको होइन, यो गरेको के छ भन्दाखेरि यो यस्तो हुन्छ कि यो के पनि होइन, यो केपी ओली सरकारलाई डाउन गर्न खोजेको, सरकारको डाउन कहिले पनि हुँदैन।
जब ध्रुव सुन्तलीले, जब ध्रुव सुन्तलीहरू क्या, ध्रुव सुन्तलीले हो क्या दिदी यार? होइन, म कसैलाई म विरोध गरेको होइन, तर होइन
यो अभियन्ताहरू सबले डाउन गर्न खोजेको, सरकारलाई डाउन गर्न खोजेको। ल देखाओस् त।
अभियन्तामा हजुर मात्रै पर्नुहुन्छ विरोध गर्ने, तपाईँ यस्तै दुई चारजना मात्रै पागल पागल गरेछ नि विरोध।
ए म त पागल, ल पागल भने म पागल, तारा बराल दिदी र म त यो कुरामा पागल,
नेपाली 3 करोडले नै होइन सपोर्ट गर्ने, दुई चारजना पागल पागल किन यस्तो भएको दाजु दिदीबहिनीहरू
पुण्यजीलाई त बोल्नै दिनु भएन
यो कुरामा पागल हो,
होइन? दुई चारजना त पागल पागल यार, यस्तोको त्यस्तोको कुरा सुनेर हुन्छ?
पागल हो म त।
आम नेपाली सपोर्ट हुनेछ, प्लिज हजुरले राम्रो काम गर्न गर्नुहोस् होइन।
भोलिको दिनमा जनताले थाहा पाउँछ, छर्लङ्ग देख्छ। भोलिको दिनमा
अब
होइन
जनताहरूले छर्लङ्ग देख्छ।
जोकरहरूले रङ्गशाला बनाउने भनेर ठुला ठुला लेखक त कराइसके भने म भन्छु उहाँहरू सम्मानित कलाकार हो, राष्ट्रको गहना हो, कुनै लुट खसोट चलाउनु भएको छैन, कसैको पनि ढुकुटी
होइन होइन,
प्रमाण दिनुहोस् पुण्य सर, प्रमाण दिनुहोस्, ध्रुव
फोर्नु भएको छैन।
कुनै दिन आउनेछ प्रमाण, कुनै दिन आउँछ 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 आउँछ, पिर गर्नु पर्दैन, पिर गर्नु पर्दैन, नगर्नुहोस् न, नगर्नुहोस् न यार, हात चाहिँ नगर्नुहोस् न, हात आफ्नो सिनालाई हात चाहिँ नगर्नुहोस् न दिदी यार,
सुन्तलीको प्रमाण दिनुहोस्। तपाईँ एक रुपियाँ पनि घोटाला गरेको छैन भने प्रमाण दिनुहोस्। तर फेरि मैले ल्याएँ भने त्यति बेला तपाईँले उ गर्नुहुन्छ, बुझ्नुभयो सर? तपाईँ फेरि बिचमा आएर यार भाङभुङ गर्दै,
त्यस्तो नगर्नु न। विरोध त कसैले
तपाईँ होइन त्यहाँ बिचमा कुरा गरिरहेको छ यार, यो उ गर्नु,
प्रमाण देखाउनु रे त अनि पुण्यजी।
बिचमा बोलिरहेको छ यार, कहाँबाट आएर के गर्दै गरिदियो, माइ नै बिग्रियो।
त्यो होइन, विरोध चाहिँ गर्न कसैले हुँदैन।
के को प्रमाण भने मैले त कुरै बुझिनँ।
प्रमाण ल्याउनुहोस् भनेको के कति खर्च भयो, कति के भयो, ध्रुव सुन्तली कसरी राम्रो भयो भन्ने कुरा भनेको
प्रमाण देखाउनुहोस् के, प्रमाण देखाउनुहोस्, प्रमाण के छ?
उनीहरूको सबै सत्य तथ्य छ, खातामा हिसाब किताब टिपेका छौँ भनेका छन्, चुस्त दुरुस्त ट्रान्सपरेन्ट।
देखाउनु पर्यो नि त मिडियामा। यत्रो जनतालाई किन जुदाइरहेको छ त, किन जुदाइरहेको छ देखाउनु पर्यो नि त।
तपाईँ म फोन नम्बर दिन्छु, फोन गरेर खोज्नु न।
असल मान्छे हो भने म गर्दिनँ।
दुई चारजना त्यसले त्यो फोन गरेर के गर्ने?
ए तपाईँ प्लिज उ गर्नु न, र म बोलिरहेको छु क्या यार, बिचमा मिल्दै मिल्दैन छ्या।
आम नेपाली 3 करोडले सपोर्ट गरेको छ यार, दुई चारजना के जम्मा यो जम्मा मैले गनेको छु 10-12 जना मात्रै हुनुहुन्छ विरोधी, अरू सबै आम 3 करोड नेपाली सबैले सपोर्ट गर्नुभएको
त्यो सबै उ गरिदिनु है।
हामी सरकारको असल कामको तारिफ गर्छौँ।
छ।
आज मेलम्चीको पानी खाएका छौँ, यो एउटा अभूतपूर्व कुरा हो।
तारिफ हो नि गर्छौँ नि, त्यसमा हामी सपोर्ट गर्छौँ।
कमजोरीलाई कमजोरी पनि भन्छौँ।
सरकार नभएको देश हो यो यार, सरकार नभएको देश हो, जे मलाई लाग्छ त्यही गरे हुन्छ।
त्यसकारण हामी त, म त नेकपा एमालेको मान्छे हो, नेकपा एमालेको मान्छे हो।
सरकार नभएको देश हो।
र सरकारले यदि यो अभियान पुरा भएन भने सरकारले मद्दत गर्छ भनिरहेको छ त।
सरकारले कोलाई हेपेको, सरकारलाई हेपेको, सरकारले गर्न सक्दैन काम। सरकार चाहिँ किन मोहन बस्न, किन हात धोएर तपाईँहरू लाग्नुहोस्। अब सरकारहरू सबैजना हट्छ।
हात नधुनु त फोहोर हुन्छ नि त।
हात त धोइहाल्न परिहाल्यो नि है।
अन्धधुन्द एकरो लगाम लागेको भेडा जस्तो लागेको छ, लागेको छ, लागेको छ, के हो के? फर्केर हेर्नु त, हेर्नुहोस् न यार।
केपी हाम्रो अहिलेको सरकार केपी ओलीज्यूले प्रधानमन्त्रीज्यू नै गएर घुमेर आइसक्नु त, सपोर्ट त गरिसक्नु त। मैले हिजो भने हिजोको दिनहरूमा जति हाम्रो आम नेपाली दाजुले जति गर्नुभएको छ नि होइन,
जति अहिले सपोर्ट गर्नु हुने भुक्नेहरू प्रमाण लिएर आउनुहोस्, सबजना प्रमाण लिएर मिडियामा बोल्नुहोस्। त्यति बेला म सबैलाई माला लाएर ढोक्छु। यदि बिना प्रमाण त्यहाँ कत्रो के के ठुलो चलखेल भएको छ होइन, त्यो नगर्नु।
पेले म्याराडोना किन उफ्रिनु? सहायक खेलाडी नै काफी छ, 13औं 12औं खेलाडी।
त्यस्तो त्यस्तो पुरो भन्ने कुरा जो त्यो क्रिकेट मैदान जब ऊ हुन्छ,
र तपाईँहरू सपोर्ट लाग्यो भन्दैमा म लाग्नुपर्छ भन्ने छैन। म सत्यको पक्षमा, न्यायको पक्षमा जहिले पनि लड्ने रमिला हो, जहिले पनि सत्य तथ्य ल्याएरै छोड्छु म, सत्य तथ्य ल्याएरै छोड्छु म।
हामीले सरकारलाई नै मान्छौँ, सरकारले राम्रो काम गरिरहेछ। र त्यसमा हिजोको दिनमा हाम्रो के अरे
यो कुरामा ध्रुव सुन्तली हिजोको दिनमा राम्रो छ भन्दैमा, रङ्गशाला बनायो भन्दैमा राम्रै हुन्छ भन्ने छ? भित्रको कुरा ल्याउनु न।
यस्तो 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 दिदी त्यस्तो होइन, हिजो उहाँले आज रङ्गशाला गर्नुभयो, भोलिको दिनमा भोलि स्कुल हुनेछ, हस्पिटल हुनेछ, त्यसरी नै हो नि सपोर्ट गर्छन् सबैले, त्यो हो नि त।
हस्पिटल पनि चाहिन्छ, रङ्गशाला पनि चाहिन्छ, सबै चाहिन्छ, सबै
कहाँ हुन्छ सब चाहिन्छ दाइ, सबै कुरो चाहिन्छ कि दाइ, नचाहिने भन्ने होइन,
ए प्रभु,
बनिरहेको छ।
बनिरहेको छ, ठाउँ ठाउँ बनिरहेको छ
रङ्गशाला छिटो बनोस्, पुण्य दाईको हातबाट उद्घाटन हुन्छ होइन। त्यसमा क्रिकेट पुण्य दाईले खेल्नुहुन्छ, छोराले
के म त्यो त प्रधानमन्त्रीले गर्छन् नि उद्घाटन, म को हो र?
होइन।
हेर्नुहुन्छ, त्यही हो।
उहाँले काट्ने होइन, हाम्रो त्यत्रो पर हाम्रो सरकार छ त नेपाल सरकार प्रधानमन्त्री गर्छ कि त्यो
प्रधानमन्त्रीले गर्नुहुन्छ नि उद्घाटन, कहाँ मैले गर्ने?
ल प्रधानमन्त्रीले गर्नुहुन्छ भने धुर्मु सुन्तलीले राम्रो गरेर लाउनु,
कहाँ उसले गर्ने?
राष्ट्रपतिले गर्नुहुन्छ।
आजसम्मको एक एक हिसाब किताब ल्याउनुहोस् ल, जनताहरूलाई देखाइदिनुहोस्।
हुन्छ, म भरे फोन गरेर तपाईँलाई हिसाब किताब दिनु रे भन्छु ल, है त।
चाहियो मलाई चाहियो ल हिसाब किताब चाहियो। धुर्मु सुन्तलीले गरिबहरूको पैसा कहाँ सदुपयोग भएको छ?
हजुर को रमिला कार्की को हो र? रमिला कार्कीलाई चाहियो कि? रमिला कार्की दिदी को हो र त चाहियो?
कहाँ छ? ल चाहियो मलाई, मैले विरोध गरेको छु नि त, म छ नि यो देशको सत्यको पक्षमा बोल्ने मान्छे हो म।
कहाँ चाहियो रमिला कार्की? को रमिला दिदी को हो? रमिला दिदीलाई उनी गर्नु भने यो त अरूले गर्नु पर्यो। नो नो नो, हुँदैन हुँदैन।
चाहियो मलाई, चाहियो ल धुर्मु सुन्तलीको हिसाब किताब चाहियो मलाई, चाहियो मलाई, चाहियो चाहियो।
रमिला कार्कीलाई किन चाहियो? रमिला कार्कीलाई किन चाहियो? रमिला कार्कीलाई हेर्नु त चाहियो त उहीँ जानु, उहीँ जानुहोस्।
किन जाने? चाहियो मलाई, यहीँ बोल्न पर्यो, किन जाने म?
तपाईँले जहाँ भन्दै आउँछ देशको एउटा त्यत्रो उसमा पदमा पुगेको मान्छे आउँदैन।
ए धुर्मु सुन्तलीको अन्धभक्त चाहिँ म बन्दिनँ चस्मा लाएर, अन्धभक्त बनिँदैन।
म त सबैको भन्छु, सबै म सरकारलाई पनि मान्छु, धुर्मे सुन्तलीको पनि उसलाई पनि म मान्छु।
केपी बाको त राम्रो काम गरेन भने अन्धभक्त बनिँदैन। अब धुर्मु सुन्तलीको नमस्ते,
जे होस्, आफूलाई नदिए, जन्म नदिए पनि केपी बा भनेर सम्मानित गरिरहनु भएको छ, धन्यवाद।
म त केपी बा हो, एकदम राम्रो राम्रो जन्म नदिए पनि कर्म दिनुभएको छ, कर्म थलोलाई एउटा उहाँले अहिलेसम्म चलाइरहनु भएको छ। मेरो केपी के अरे एउटा म चाहिँ सम्मान गर्छु उहाँलाई।
चिनजान त नजिकबाट अझसम्म भेट भएको छैन होला, कहाँबाट कर्म दिनुभयो?
भयो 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 भने चिनजान भएर कफी पनि खाइसके, सबै कुरा किन भन्नु पर्यो तपाईँलाई?
ए हो, ल। कस्तो थियो कफी? अलि तितो तितो थियो कि मिठो थियो?
अब गुलियो कफी तितो होइन, त्यो सबै भिडियो पनि देखाउला, सबै कुरा छ,
कफी विथ करण भने जस्तो भएछ। ल,
होइन होइन, त्यो ठाउँमा म दुई चारजनालाई चाहिँ यस्तो यो दिमाग फुसेकोलाई चाहिँ त्यो
यथार्थ सबै छ।
जे होस्,
ठाउँमा ल्याउनै पर्छ नि। त्यो ठाउँमा कुनै
बालुवाटारको
तारा
उसमा छैन,
कफीले उहाँलाई कमाल गरेछ।
दिदी र म भएर धुर्मु सुन्तलीको ल्याउँछु ल्याउँछु, तारा दिदी र म भएर एउटा लेडिज, दुईजना लेडिज भएर ल्याउँछु ल्याउँछु ल्याउँछु।
सबै दिमाग फुस्केको, यो 10-12 दिमाग फुस्केका। ए दुई चारजना यो दुई चारजना यो दुई चारजना यो फुस्के दिमाग फुस्केका। अलिकति सुहाउने कुरा गर्नुपर्छ, आफूले पनि केही गर्न नसक्ने, अरूको पनि विरोध गर्ने।
तारा दिदी र सुन्नु न, तारा दिदी र म भएर ल्याउँछु, छानबिन गर्छु गर्छु म।
यो दुई चारजना पागल पागलीहरू, दुई चारजना पागल पागली के दाइ।
बिरामी भएका जतिले यो लगाउनुहोस्,
के
तारा
यो लगाउनु
ल्याउनु भयो चार्लीजी?
दिदी र म भएर त्यहाँको एक
यो
ए
एक रुपियाँ हिसाब
लुगा खोजी
तारा दिदी को हो नि? एउटा नेपाली आमाले पाएकै
चाहियो मलाई,
ए मित्र, चार्लीजीको
छोरी हो नि, तारा दिदी को हो नि भने?
एक एक हिसाब चाहियो मलाई,
घुसपैठ भयो, बिचमा के लिएर आउनुभयो?
अब यहाँ अलिकति शान्त हुने दबाई ल्याइदियो कि
तारा दिदी नि हामी यता दिदी बन्यो, तारा दिदी को हो नि र? बम पड्काउँछु भन्दै हिँड्छिन्।
बहुत चर्का चर्की भयो होइन।
सुहाउने कुरा गर्नु त लेडी मान्छेले। पुरुष एउटा हती, हामी एउटा हैँसिया लिएर त हिँड्न सक्दैन, छुरी लिएर हिँड्छ त बम लिएर आउँछु रे।
चाहियो हिसाब।
आज इतिहासकै उत्कृष्ट वार्ता हो।
अरूलाई चाहिएन होला, रमिला कार्कीलाई
लाजा मुनु यार,
यो
हिसाब किताब चाहियो, रङ्गशालाको चाहियो, रङ्गशालाको हिसाब किताब सबै चाहियो।
चाहिएर कहाँ पाइन्छ? कहाँ कहाँ पाइन्छ चाहिएर? तपाईँ को हो र? देशको प्रधानमन्त्री हो? प्रधानमन्त्री भन्नु तपाईँ को हो?
पत्रकार मित्र, आज इतिहासकै उत्कृष्ट डिबेट भयो, बडो अचम्मको।
तपाईँ को? तपाईँ को?
दल्नुहोस् अनि हिसाब किताब आउँछ यहाँ, भन्नुहोस्।
हिसाब किताब आउँदैन। जुन दिन क्रिकेट मैदान त्यो ठाउँमा बन्छ त्यही दिन मात्रै उहाँहरूले आफ्नो उता बताइहाल्नुहुन्छ नि।
अब यस्तो हो कि म एउटा कुरा भन्छु, उहाँले हिसाब किताब भन्नुभयो। पहिला यस्तो छ सुन्नुहोस् है, पसलमा गएर पहिला सामान किनेर त्यो किनिसकेपछि सामानको बिल आउँछ,
प्यारोडीबाट अन्त्य गर्नु ल।
अनि
सामानै नकिनिकन बिल आउँदैन। जस्तै तपाईँको अहिले रङ्गशालामा सामान भित्रिँदैछ, बिल काटिने तयारीमा छ। अब त्यो सामानै नकिनिकन पहिले बिल कहाँबाट ल्याउने, कसरी बनाउने, त्यो हो नि त कुरो।
तपाईँलाई कसरी देखाउने?
त्यही भएर बिल
त्यो त तपाईँले बुझ्न पर्दैन।
ए
हावा त
बनाउनलाई के हुन पर्यो?
रङ्गशाला के, रङ्गशालामा ठेकदार लागेकै छैन?
फुस्के बेला बोल्ने यार, जे पनि बोल्ने। यो दुई चार यो पागल पागलनीहरू, यो दुई चारजना पागलमा दिमाग आउटो रहेछ नि यार।
ठेका के रङ्गशाला केले खनिरहेछ?
आफूले पनि केही गर्न नगर्ने यो
डोजरले खनेको छ नि, त्यसले खान्ने
ए
पागल पागलनीहरू, अरूलाई पनि
डोजर
डोजरलाई पैसै चाहिँदैन रहेछ,
केही गर्नै नदिने।
होइन।
फोकटै गरिदिरहेको रहेछ,
याद गर है, तिम्रो
यो बाँसको
बिलै दिएको छैन,
दुई चारजनालाई
झाङमा सारो गराए जस्तो हो के?
बिजली बिल सबैले लगिरहेछ।
हामी तलारै छोड्छौँ। जब तपाईँ बोल्यो भने बम
अब यस्तो हो नि त, सानो
ए
पड्काउँछ भने तिम्रो तलारै छोड्छ
सानो बिल होइन नि, त्यत्रो ठुल्ठुलो बिलहरू आउनु
हो,
हामीहरू है।
परेन।
ठुलो ठुलो बिलै पारदर्शी भएर चाँडै आउँछ।
केपी ओलीजीले त अब गरिसक्यो, प्रधानमन्त्री गरेर घुमिसक्नु त सपोर्ट गर्नु भनेपछि दुई चारजना पागल पागल नसपोर्ट के भयो?
आधी काम भइसकेको छ, आधी बिल चाहियो नि त, आधी बिल चाहियो, आधी बिल चाहियो नि त।
के भयो? केपी ओलीजी त गएर प्रधानमन्त्री गरेर घुम्नु भनेपछि दुई चारजना पागल पागल फुस्के फुस्के गरेर नबुझेर के भयो?
ए त्यसमा पैसा उठ्यो खोइ त। ए ल एकछिन तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु।
केही पनि हुँदैन, डराउनु पर्दैन तपाईँलाई।
बिल काट्न अलिक मिल्दैन।
ल सुन्नु, तपाईँको कुरा म भन्छु। उहाँले भन्नुभयो है, होइन उहाँले भन्नु होइन, उहाँले के भन्नुभयो भने के अरे तपाईँहरूले कामै सुरु भइसकेको छैन, बिल त पछि आउँछ भन्नुभयो।
किन चुप लाग्ने? बोल्नुहोस् न, बोल्नुहोस्।
यो कुरा कसरी सही भन्नुभयो? पैसा उठिसकेको छ, फेरि अहिले पैसा छैन भन्नुहुन्छ, त्यो पैसा कहाँ गयो त? ल हेर्नु,
होइन,
तपाईँले एउटा घरै
उहाँले के भन्नुभएको के यो कुरा?
यस्तो हो नि त, यस्तो यस्तो
कस्तो तपाईँको घर
ए पत्रकार
ल भन्नु
बनाउनु 4 करोड भन्नुभयो क्या?
मित्र, यस्तो लाग्छ कि यहाँ 10 मुख भएको
त, ल भन्नु त, यो पैसा खोइ त?
पैसा उठिरहेछ, खर्च भइरहेछ, पैसा
ब्रह्मा चाहिँदो रहेछ कि एक मुखले पुगेन। ल,
ए यो दिदीको घर बनाउन 4 करोड भन्छ यार।
उठिरहेछ, खर्च भइरहेछ यहाँ।
बिल ल्याउनु त।
यो क्रिकेट बनाउन कति लाग्छ होला कि?
बिल पछि एक मुष्ट आउँछ नि बिल,
एउटा घर बनाउन कल्पना कति लाख रुपियाँ लाग्छ?
होइन,
सबै बिल जम्मा गरेर पछि एक मुष्ट आइहाल्छ नि फाइनलमा।
उहाँले चाहिँ 4 करोड लाग्यो भन्नुहुन्छ एउटा घर बनाउन। यो क्रिकेट मैदान कति लाख करोड लाग्छ यो?
होइन,
रङ्गशाला बन्छ कि
एउटा घर बनाउन चाहिँ 4 करोड लाग्यो, दिदीको कति लाग्यो?
कहाँ भत्किने?
4 करोड घर छ भने कति
एकचोटि भत्क्यो भनेर हुन्छ?
यो त रेस्लिङ जस्तो पो भयो
करोड लाग्यो ल?
रङ्गशाला बन्छ
त,
यो के हो?
बन्छ बन्छ।
यो पार्क हो।
रेस्लिङ जस्तो पो भयो त, बाँसको झ्याङमा सारौँ जस्तो क्याउ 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 क्याउ।
तपाईँहरू दुई चारजनाले बोलेर केही असर पर्दैन, बन्छ। तपाईँले लगाउनुहोस् न, कतै लगाउनुहुन्छ, बन्दैन
हेर के हुन्छ अब?
कसरी हुन्छ? तिम्रो दुई चारजना फुस्केले बोलेर हुन्छ?
बन्दैन।
होइन, यस्तो
तिम्रो फुस्केटौ,
रङ्गशाला बन्छ।
रङ्गशाला कसरी नि बन्छ?
तिम्रो दाम, तिमीहरूको तिम्रो दिमागै छैन, तिमीहरू फुस्केटौ।
यो जनताको रङ्गशाला हो, जनताको
तिमीहरूको दिमाग छैन।
तिमीहरूले आफूले पनि केही गर्न नसक्ने, अरूलाई पनि केही गर्न नदिने, तिम्रो दिमाग फुस्केटै हो।
रङ्गशाला हो, त्यो जनताको पैसाबाट जनताकै बन्ने हो होइन।
तिम्रो तलै ला छोड्छौ हामीहरू, हाम्रो गुटमा तलै ला छोड्छ है। तिमीहरू फुस्केटमा भन न, पहिला फुस्कारमा देखाऊ ल, भत्केरमा देखाऊ त।
होइन, यस्तो
तिमीहरूको दाँत त कहाँ कहाँसम्म पुग्छ नि थाहा हुन्छ तिमीहरूको, अनि दाँतै पुग्छ तिमीहरू।
एकचोटि डोजर चलेकै हो, एकचोटि विवादित जग्गै हो। हामीले
अरे लमजुङमा छ त, लमजुङमा गरे हुँदैन, त्यही नै तिम्रो
रमिला दिदी, रमिला दिदी, तपाईँले एकदम गलत गर्दै हुनुहुन्छ है रमिला दिदी, बुझ्नुभयो?
कस्तो कुरा गर्नुहोस्।
तपाईँ रङ्गशालाको किन कसलाई सानो भने?
ए साले भातीहरू त
तपाईँभन्दा सानो बहिनी हो, बुझ्नुभयो?
मलाई यो सबै क्यान्सल गर्नु त मलाई भएन।
तर रङ्गशाला बन्छ।
यो तपाईँहरूले यहाँ के गर्नु ल्या? यस्ता जाब ऊ आउँछ एउटा कुरा, ऊ आउँछ एउटा, के गरे यो?
ल धन्यवाद, हस्। नौ त एकचोटि रङ्गशाला भन्छ भन्छ।
बग्गै त जाने, दाँतै झारिन्छ। बन्छ बन्छ हामी बन्छ।
एक नेतृत्व भएर हामीहरू जाग्छौँ। ए बन्छ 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 भनेपछि बन्छ बन्छ।
ए
दुईजना पागल पागल यिनीहरू बोलेर हुन्छ।
धन्यवाद धन्यवाद।
रङ्गशाला बन्छ, रङ्गशाला जनताको रगत रङ्गशाला बन्छ,
धन्यवाद, नमस्कार। अब रगतले नि बन्छ, पैसाले नि बन्छ,
आफूले के गर्नु नदिने, आउने
बन्छ,
त्यो जनताकै त हो
नदिने।
बन्छ रङ्गशाला।
नि, किन नबन्छ?
रङ्गशाला बन्छ, हल्ला नगर्नु, शान्त रहनुहोस्।
रङ्गशाला बन्न पानी छम्किने सम्झिने, पानी
अब के के थम्किने भन्ने कुरा
उता उता हेर्नु, उता उता
छम्किने।
रङ्गशाला बन्छ बन्छ
फर्किनु,
यस्ता दुईजना पागल पागल
बन्छ।
त्यही त भने।
रङ्गशाला बन्छ के पुण्य दाई?
अनि
त्यही हो,
नाच न त।
भत्काउँछ भने होइन।
पानी छम्किने,
रङ्गशाला बन्छ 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 बन्छ, हामी
त्यस्तो अनि
ए फुर्ती नलाउनु, फुर्ती नलाउनु, फुर्ती नलाउनु, फुर्ती नलाउनु।
बनाउँछौँ।
जनताले पैसा उठाएर
अब दुई वर्षभित्र रङ्गशाला बन्छ।
हातमा नगर्नु, हातमा नगर्नु है दिदी, हातमा नगर्नु, हातमा नगर्नुहोस्, हातमा
2 र 3
पानी
नगर्नुहोस्,
वर्षभित्रमा रङ्गशाला बन्छ।
ल रेसिङ र
हातमा नगर्नु, नगर्नु।
बन्छ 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 बन्छ।
दुई बेसरको जनता, दुई बेस।
के गरे यो?
तपाईँ यस्तो कुरा बोले, तपाईँ चुप लाएर बस्नु।
ल धन्यवाद, जानुहोस्।
पानी छम्किने, रङ्गशाला बन्दैन, पानी छम्किने, सम्झिने, पानी छम्किने मात्रै हो।
ए तिम्रो दुईजना पागल पागल बोलेर हुन्छ, तिम्रो पागल पागल हो।
रङ्गशाला बन्छ बन्छ बन्छ।
गर्छ।
दुई चारजना पागल पागलले फुस्केको दिमागै छैन यार। के हो रङ्गशाला, के हो, के हो रङ्गशाला, के हो थाहा छ?
रङ्गशाला बन्छ, संस्कृतिले उद्घाटन गरेर रिबन काट्छ।
यति मलाई थाहा छ कि पढेकै छैनन् क्या यार। मलाई लाज लाग्छ, पढेको छैनन्, पढेको भए यस्तो।
केपी ओली सुते हुँदो रहेछ।